नमस्ते सबैजनालाई। आज हजुरहरूलाई फेरि पनि नेप्सेको एनालाइसिस सँगसँगै हजुरहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो र मैले आज सेक्टर एनालाइसिसको भिडियो बनाएको थिएँ, त्यसमा जुन कमेन्टहरू गर्नुभएको थियो त्यसको चाहिँ सबैजनाको रिप्लाई गर्नेछु। भिडियो चाहिँ अन्तिम समय हेर्नु है त। र नेप्सेमा मैले हिजो भनिसकेको छु, हिजोको भिडियोमा नेप्से अहिले हाम्रो एउटा माइनर सपोर्ट जोनमा छ। यदि यहीँबाट फर्क्यो भने हामीले फेरि पनि बाईको लागि हेर्न सक्छौँ भने यदि यो सपोर्ट जोन चाहिँ ब्रेकडाउन गऱ्यो भने चाहिँ हामीले 2600देखि 2630को लेभलमा चाहिँ फेरि पनि बाईको लागि हेर्न सक्छौँ। यो चाहिँ मैले हिजै नेप्सेको एनालाइसिस गरिसकेँ र आज चाहिँ मैले जुन हिजो हजुरहरूले कमेन्ट गर्नुभएको थियो त्यसको चाहिँ रिप्लाई गर्नेछु है त। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। जस्तै रोशन विष्ट सरले भन्नुभएको छ पिएफएल भन्नुभएको छ है त। पिएफएल हेरौँ, पोखरा फाइनान्स। पोखरा फाइनान्स चाहिँ के भएको छ भन्दाखेरि हेर्नु है त, यो एउटा स्ट्रङ रेजिस्टेन्स जोन छ, यहाँबाट चाहिँ लगभग चारचोटि फर्केको रहेछ र अबको सपोर्ट भनेको चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यो हेर्नु त, यो जोन चाहिँ अबको तपाईँहरूको स्ट्रङ सपोर्ट हुने चाहिँ यो 625को लेभल है। 625तिर आयो भने चाहिँ तपाईँले पार्सियल्ली बाईको लागि हेर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको चाहिँ यही पहिला हाई हुनेछ है त, 760को लेभल। तपाईँहरूले यसलाई चाहिँ 625को लेभलतिर बाईको लागि हेर्न सक्नुहुन्छ है त, रोशन विष्ट। र हाम्रो अर्को एमडी साई सरले भन्नुभएको छ अप्पर र नबिलको टार्गेट सर धेरै घाटा लगाइसक्यो, अब होल्ड गर्ने कि स्टप लस भन्नुभएको छ है त। अप्पर र नबिल, अप्पर चाहिँ तपाईँहरूले बाई गर्न सक्नुहुन्छ। मैले अस्ति त्यही भिडियोमा पनि भनेको थिएँ, यो एउटा स्ट्रङ सपोर्ट जोनको नजिक छ, 230देखि 235 यही अहिलेकै प्राइसमा तपाईँहरूले पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ है त। यो एउटा स्ट्रङ सपोर्ट हो, यसलाई चाहिँ तपाईँहरूले पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ। र अर्को भन्नुभएको छ नबिल, नबिल चाहिँ तपाईँहरूले यो जोनतिर बाईको लागि हेर्न सक्नुहुन्छ है त। 580देखि 90को लेभलमा चाहिँ तपाईँहरूले पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ है त नबिल। जेबिबिएलको मेरो वाक 420 छ, टार्गेट कति हो यसको भन्नुभएको छ। जेबिबिएल चाहिँ सबैभन्दा सस्तो छ डेभलपमेन्ट ब्याङ्कमा, तपाईँहरूले यसलाई चाहिँ पार्सियली जति तल झर्छ अझै एड गर्नु होला है त। यो चाहिँ यो जोनसम्म आउन सक्छ, 360को लेभलसम्म। यो जोनसम्म आउँदा तपाईँहरूले पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ त जेबिबिएल। टिबिसिएल युएमआरएच एनएमबी टार्गेट सर भन्नुभएको छ मुना गिरी म्यामले। पहिला हामी टिबिसिएल हेरौँ। टिबिसिएल चाहिँ एउटा सपोर्ट जोनमै छ। टिबिसिएललाई चाहिँ तपाईँहरूले पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ है त। यही ट्रेन्ड लाइनलाई ठोकिँदै यसमा टच गर्दै फेरि यहीँ माथि जाँदै फेरि यही जोनमा आएको छ, तपाईँहरूले यसलाई पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ। र यसको टार्गेट भनेको चाहिँ यो 620को लेभल है त। टिबिसिएल। युएमआरएच, युएमआरएचमा चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ हामीले तलबाट एउटा ट्रेन्ड लाइन तानौँ। तलबाट ट्रेन्ड लाइन तान्दाखेरि यो एउटा स्ट्रङ सपोर्ट जोनमा छ, यसलाई पनि तपाईँहरूले पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ है त। सर एमकेसिएल र एनडब्लुसिएल बाईको लागि बाई रेन्ज अनि टार्गेट प्लिज भन्नुभएको छ। एमकेसिएल हेरौँ है त। एमकेसिएल चाहिँ तपाईँहरूले यो जोनमा चाहिँ पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ। त्यो एउटा स्ट्रङ सपोर्टकै नजिक छ, पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ। यसको टार्गेट चाहिँ यो पहिला हाई है त। यसको टार्गेट चाहिँ यो 1800को लेभल चाहिँ यसको टार्गेट हुनेछ। एमकेसिएल, एनडब्लुसिएल, एनडब्लुसिएल पनि एउटा स्ट्रङ सपोर्टमै छ, यसलाई पनि तपाईँहरूले पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ त। यत्रो घटिसकेको छ, 1250बाट चाहिँ 1020सम्म आइसकेको छ। थोरै थोरै 20-20% बाई गर्न सक्नुहुन्छ त। एसजेसिएल र बिएचएल हेरिदिनु न भन्नुभएको छ। एसजेसिएल सानजेन जलविद्युत, एसजेसिएल चाहिँ तपाईँहरूले यो जोनमा 320-25को लेभलमा चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है त। बिएचएल पनि एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ, तपाईँहरूले यो लेभलमा बाईको लागि हेर्न सक्नुहुन्छ। यसको बाई जोन भनेको चाहिँ लगभग 400को वरिपरि तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ त बिएचएल। र यहाँ के भन्नुभएको छ भने श्याम उप्रेती सरले एलबिबिएल र एमएनबिबिएल हेर्नु भन्नुभएको छ। एलबिबिएल लुम्बिनी विकास ब्याङ्क, एलबिबिएलको स्ट्रङ सपोर्ट भनेको चाहिँ तपाईँहरूले यो लेभल है त। अस्ति एउटा ह्यामर बनाएको रहेछ, यहीँ टच गरेर तपाईँहरूले 500को वरिपरि आयो भने फेरि बाईको लागि हेर्न सक्नुहुन्छ त एलबिबिएल। र अर्को भन्नुभएको छ एमएनबिबिएल।
मुक्तिनाथ विकास ब्याङ्क यो पनि एउटा स्ट्रङ सपोर्टको नजिक आइसकेको छ। यसलाई पनि तपाईँले पार्सियली बाईको लागि हेर्नु होला है त। 410को आसपासमा बाईको लागि हेर्न सक्नुहुन्छ त। केपिसिएल टार्गेट हेरिदिनु भन्नुभएको छ। केपिसिएल पनि एउटा स्ट्रङ सपोर्ट जोनमा आएर फर्किन खोजेको छ। तपाईँहरूले यसलाई पनि बाईको लागि हेर्न सक्नुहुनेछ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 580को लेभल है त केपिसिएल। एसजिआइसी र एकेपिएलको टार्गेट हेरिदिनु न भन्नुभएको छ। एसजिआइसी हेरौँ है त। एसजिआइसी तपाईँहरूले यो लेभल 680को लेभल चाहिँ तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ त एसजिआइसी। र एकेपिएल भन्नुभएको छ। एकेपिएल पनि तपाईँहरूले यो जोनमा बाईको लागि हेर्न सक्नुहुन्छ। 240देखि 50को लेभलमा चाहिँ तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ त। र आजको भिडियोमा जाऊँ हामी। नेपाली राइनोज नाटो भन्नु सरले के शिवम भन्नुभएको छ है त। शिवम मात्र भन्नुभएको रहेछ। SHIVM Shivam पनि एउटा स्ट्रङ सपोर्टको जोनमा छ। तपाईँले यसलाई यो जोनमा 620-30को लेभलमा बाईको लागि हेर्न सक्नुहुन्छ त शिवम। एसजेसिएल र अप्परको मैले भर भन्छ कि सिटी र एसएचएल हेरिदिनु न बाईको लागि भन्नुभएको छ। सिटी हेरौँ है त। CITY city, city पनि एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ। यो यसले डोजी बनाएको छ। यदि यहीँबाट सन्डे बजार फर्क्यो भने चाहिँ तपाईँले सिटीलाई पनि बाईको लागि हेर्न सक्नुहुन्छ है त। 880देखि 900को लेभलमा चाहिँ सिटीलाई हेर्न सक्नुहुन्छ है त। एचएलआई सोनु ढुङ्गाना एचएलआई र एनएमबी ब्याङ्क टार्गेट कति राख्ने सर भन्नुभएको छ। एचएलआई पनि एउटा सपोर्ट जोनमा आएको छ। तपाईँहरूले 480को लेभलमा बाई गर्न सक्नुहुन्छ। एनएमबी ब्याङ्क राम्रो छ, तपाईँहरूले लङ टर्मको लागि हेर्न सक्नुहुन्छ। एचडिएल एमएससिएल भन्नुभएको छ। एचडिएल पनि धेरै तल आइसकेको छ। तपाईँहरूले यो जोनमा बाईको लागि हेर्न सक्नुहुन्छ। यही अहिलेको प्राइसमा पार्सियली बाईको लागि हेर्नु होला त एचडिएल। एमएचसिएल पनि एउटा सपोर्ट जोनमा आएको छ। तपाईँहरूले यसलाई पनि पार्सियली बाईको लागि हेर्नुहोला। यसको टार्गेट भनेको चाहिँ यो लेभल है त, 515को level. Munagiri MNBL target sir sign भन्नुभएको छ। एमएनबिएलको भनेपछि मैले साइन है त, साइन हेरौँ है त। साइन अन्ठानब्बेले सेल गरिरहेको थियो। यो पनि एउटा स्ट्रङ सपोर्ट जोनमै छ। तपाईँहरूले पनि यसलाई बाईको लागि पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ त साइन। पिएमएचपिएल अझै एड गर्दा हुन्छ भन्नु चाहिँ एड गर्दा हुन्छ। पिएमएचपिएल धेरै घटिसक्यो। अनि नबिल ब्याङ्कको टार्गेट हेरिदिनु न भन्नुभएको छ। नबिल ब्याङ्कको मैले अघि नै भनिसकेँ कि यो 580देखि 90को लेभलमा तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ त। युएनएचपिएल केपिसिएल टार्गेट भन्नुभएको छ। युएनएचपिएल पनि एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ। तपाईँले यसलाई पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ है त। 280देखि 90को लेभलमा बाईको लागि हेर्न सक्नुहुन्छ है त। एनएमबी ब्याङ्क बाई गर्दा हुन्छ भन्नुभएको छ। एनएमबी लङ टर्मको लागि राख्दा हुन्छ। जियुएफएल र आइसिएफसी बाई जोन सर भन्नुभएको छ। जियुएफएल एउटा स्ट्रङ सपोर्टको नजिक नजिक छ। यसलाई पनि तपाईँले पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ यो पहिलाको हाई 960को लेभल चाहिँ तपाईँले यसको टार्गेट राखेर अहिले चाहिँ पार्सियली बाईको लागि हेर्नु होला है त जियुएफएल। र आइसिएफसी भन्नुभएको छ। आइसिएफसी यहाँ तलबाट ट्रेन्ड लाइन तान्नु तपाईँले। यसलाई चाहिँ तपाईँहरूले यो 760को लेभलतिर आयो भने चाहिँ बाईको लागि हेर्नु होला है त। पिएमएलआई र सिएलआई बाई गर्दा हुन्छ सर भन्नुभएको छ। पिएमएलआई चाहिँ तपाईँहरूले यो जोनमा बाईको लागि हेर्न सक्नुहुन्छ त। तपाईँहरूले यसलाई चाहिँ लगभग 600को वरिपरि तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ त पिएमएलआई। र सिएलआई भन्नुभएको छ। सिएलआई तपाईँहरूले यो जोनमा बाईको लागि हेर्न सक्नुहुन्छ। यो जोन भनेको चाहिँ 620देखि 25को लेभलमा चाहिँ पार्सियली बाईको लागि हेर्नु होला है त। सर, युपिसिएल र एएलआइसिएलको टार्गेट कति होला भन्नुभएको छ। एएलआइसिएल हेरौँ है त। एएलआइसिएल चाहिँ तपाईँहरूले यो जोनमा लगभग 720को लेभलमा चाहिँ पार्सियली बाईको लागि हेर्नु होला है त एलआइसिएल। र एसजिआइसी कतिमा बाई गर्दा होला सर भन्नुभएको छ। एसजिआइसी मैले अघि पनि भनिसकेँ, तपाईँले यो 680देखि 90को लेभलमा एसजिआइसीलाई हेर्नु हो त पार्सियली बाईको लागि। यसको टार्गेट भनेको चाहिँ पहिलाको है 770को लेभल हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने चाहिँ यो भिडियोको अन्तिममा कमेन्ट गर्नुहोला। र तपाईँहरूलाई डेली वाच लिस्टको लागि चाहिँ र नेप्से एनालाइसिसको लागि चाहिँ हाम्रो युट्युबमा गएर चाहिँ विजय स्मार्ट ट्रेडर्स भनेर सर्च गर्नुहोला र यसलाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूले चाहिँ daily watch list plus NEPSE एनालाइसिसको भिडियोहरू पाउनुहुनेछ र तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यसको कमेन्टको रिप्लाई चाहिँ म नेक्स्ट भिडियोमा लिएर आउनेछु है त। आजलाई यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला है त।